सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका आफन्त साथीभाइहरूमा नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। यो आपदको घडीमा नयाँ सालको आगमन भए पनि रमाएर मनाउन पाएका छैनौँ। जहाँ जहाँ हुनुहुन्छ स्वस्थ र सुरक्षित रहनुहोला भन्दै एउटा कविता वाचन गर्न चाहन्छु, स्वीकार्नुहोला। धन्यवाद। नयाँ वर्ष, नयाँ वर्ष अनकन्टार सन्नाटामा तिमी आयौ, तिमीलाई स्वागत छ। नयाँ वर्ष अनकन्टार सन्नाटामा तिमी आयौ, तिमीलाई स्वागत छ। नयाँ उमङ्ग उल्लास खुसियाली जोस जाँगर, नयाँ सोच विचार र कर्म लिएर आयौ। यो धरतीमा तिमी सदाझै फेरि आयौ, हरेक साल चाहिँ हाम्रो माझ आयौ, तिमीलाई स्वागत छ नयाँ वर्ष। थाहा छैन यसपालि खै के के लिएर आयौ, घरको सङ्घारमा टेक्न डराउँदै परबाटै दूरदर्शन लिएर आयौ। आफ्ना आफन्तहरूसँग दूरी लिएर जताततै दुःखको सन्देश लिएर आयौ। अस्तव्यस्त सहरहरूमा सुन्नता छाएर संसारका कुना कुनामा पुग्यौ। सोच्दै नसोचेको कहर बोकेर प्रत्येक मनभित्र डर लिएर यसपटक नयाँ साल अर्कै रूपमा आयो। सदा त आँप र आरुका फुलहरूसँग, स्याउ कटहर नासपाती र चिउरीहरूसँग, नयाँ पालुवाका कलिला पातहरूसँग हरेक बगैँचा र वनपाखा देउरालीहरूमा वसन्तको सन्देश बोकेर आउँथ्यौ। चौतारीमा बर पिपलको टुप्पाबाट काफल पाक्यो र बिउ छर भन्दै हिउँद अन्त भएको खबर लिएर आउँथ्यौ। उराठ लाग्ने गरी खडेरीले झाँझा फाटेका खेतबारीका झरी बनेर आउँथ्यौ। यसपटक यस्तो किन भएन, तैपनि स्वागत छ नयाँ वर्ष तिमीलाई। जे भयो यसपल्ट यस्तै भयो, तिम्रो आगमन रङ्गरौसविहीन भयो। मन भएर पनि भव्यताका साथ न तिमीलाई स्वागत गर्न सकियो, न त विदाई नै गर्न पाइयो। स्वागत गरेन भनेर चित्त नदुखाऊ है, बिदा दिएन भनेर मन नदुखाऊ है। तिम्रो स्वागत नभए पनि अर्को सालसम्म तिमीले साथ दियौ भने अवश्य सँगै बसौँला, रमाउला, रमाइलो गरौँला। विगतका दुःख पीडालाई बिर्सेर यो साललाई पुरानो वर्ष भनी विदाई गरौँला। सँगै बसेर सुख दुःखका क्षण बाँडौँला। यस पटकलाई सन्तोष गर है नयाँ वर्ष, दुःख नमानी आऊ है नयाँ वर्ष, दुःख नमानी आऊ है नयाँ वर्ष। धन्यवाद।